लुका 12:21, लुका र सुसमाचार 12:21, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। आफ्नो निम्ति चाहिँ धन सम्पत्ति थुपार्ने तर परमेश्वरमा चाहिँ धनी नहुन चाहने व्यक्तिहरू पनि छन् संसारमा। परमेश्वरको निम्ति उनीहरू धनी हुन माग्दैनन्। परमेश्वरको निम्ति धनी हुनु भनेको परमेश्वरको निम्ति समय जो तपाईँ नि मेरो हातमा छ त्यसलाई तपाईँ नि मैले इन्भेस्ट गर्नु पर्यो। तपाईँ निसँग भएको ट्यालेन्टलाई इन्भेस्ट गर्नु पर्यो। तपाईँ नि मसँग भएको सम्पत्तिलाई परमेश्वरको राज्यमा उदार चित्तले इन्भेस्ट गर्नुपर्छ। प्रिय, केवल मेरै निम्ति थुपारौँ, मै मात्रै खाउँ, मै मात्रै राखौँ भन्ने भावना तपाईँ नि मैले राख्नु हुँदैन। किनभने सबै कुरा एक दिन बितेर जान्छ, केही पनि रहँदैन। एउटा जुस छ, कुन चाहिँ हो? रियल जुस, रियल हो कि अर्को हो? कुन कुन जुस छ यहाँ? फ्रुट जुस, रियल जुस पिउनुहुन्छ होइन? रियल जुस अनि होइन, त्यो ब्रान्डको नाम क्या, ब्रान्डको नाम, कम्पनी। एनिवेज रियलै होला सायद। मैले उनको अलिकति गवाही पढ्दा यो रियल जुस सुरु गर्ने केही वर्ष अगाडि बाहिरबाट आएको, अमेरिकन होइनन्, तर अमेरिकामा एकदम बिजनेस गर्छु भनेर जवान केटा आउँछन्, क्रिस्चियन केटा। अनि उनले प्रार्थना गर्छ, प्रभु मलाई बिजनेस दिनुहोस्, म सफल भए म हुन्छु, अनि त्यसबाट म तपाईँलाई दिन्छु भनेर। रियल जुस हो कि अर्को एउटा जुस हो, जे होस् यो केटा सफल हुन्छ। अनि मैले सुन्दा अहिले पनि उहाँले कति पर्सेन्ट हो, 50% हो या 60% त हामी त 10 अंश भन्छ नि, त्यहाँभन्दा 40 गुणा 50 गुणा प्रभुको लागि दिनुहुन्छ। अनि त्यो जुसको डब्बाहरू ट्रकमा लोड गरेर अनाथ आश्रमतिर, बाइबल कलेजतिर सप्लाई गर्नुहुन्छ फ्रीमा, प्रभुको लोकको लागि अनि गरिब र आवश्यक मान्छेहरूको लागि भनेर। उनले कमाएकोमा उनी सन्तुष्ट। कोलगेट टुथपेस्ट जो छ नि कोलगेट, उनले 10% दिए, सुरु गर्दै 20, 30, 40 गरेर अन्तमा त्यो कम्पनीको मालिकले 90% चाहिँ प्रभुको काममा, 10% मात्रै आफूलाई राख्ने त्यो व्यक्ति भए। सन्तुष्टि, प्रिय सन्तुष्टि। तपाईँ अनि म सन्तुष्ट रहनुपर्छ, किनकि सबै थोक एक दिन बितेर जान्छ। मत्ती रचित सुसमाचार 20 अध्यायको 40, 25 अध्यायको 40 पद। मत्ती रचित सुसमाचार 25:40, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। तपाईँ नि मेरो दिने बानी हुनुपर्छ। क्रिस्चियन भएपछि हामीसँग भएको धन सम्पत्तिमा हामी सन्तुष्ट रहनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँ नि मेरो दिने बानी हुनुपर्छ। त्यसै दिने होइन, जताततै दिने होइन, तर तपाईँ नि मेरोमा एउटा गिभिङ स्पिरिट हुनुपर्छ, गिभिङ हार्ट हुनुपर्छ। प्रभुको काममा दिने, प्रभुको सेवक सेविकालाई दिने, प्रभुको लोकहरू जो खाँचोमा परेका छन् उनीहरूलाई दिने। तपाईँ नि मेरोमा दिने बानी पनि हुनपर्छ। मण्डलीमा आवश्यकता छ, दिनु पर्यो। एउटा ठुलो मण्डली भवन थिएछ, पास्टर, एल्डर बाहरू, लिडरहरू धनी धनी, एकदमै धनी। उदाहरण भन्दैछु सुन्नुहोस्। तर त्यो चर्चको छप्पर चाहिँ माथिको टाली भत्किँदै गएछ पुरानो भएर। अनि सेवा गर्दा गर्दा कोही बेला त माथिबाट चोइटा झर्ने अरे क्या, झरेर टाउकोतिर लाग्ने अरे। अनि पास्टर बाले भनेछन्, ल यो शुक्रबार हामी भेला हौँ, प्रार्थना गरौँ, यो छप्पर बनाउनु छ हामीले, हामीलाई रुपियाँ पैसा चाहिएको छ। आएर लिडर्सहरू धनी धनी, चाह्यो भने एउटाले बनाउनु सक्ने केही होइन, त्यस्तो धनी धनी, तर कसैले पनि निकाल्दैन अरे पैसा चाहिँ। अनि प्रार्थना गरे, अन्तिम प्रार्थना चाहिँ सबसे धनी एल्डरलाई दिएछ पास्टर बाबुले, तपाईँले चाहिँ अन्तिम गरिदिनुहोस् भनेर। हुन्छ भनेर उठाए, प्रभु हामीलाई छप्पर भत्केको छ, हामीलाई पैसा चाहिएको छ भन्दै उकालो फर्किँदै जोड जोडे प्रार्थना गरेको थिए अरे। माथिबाट यत्रो चोइटा झरेर टाउकोमै, उनकै टाउकोमा लागेछ जस्तो लाग्यो, आइया प्रभु मै दिन्छु, मै बनाइदिन्छु, स्वीकारेछ क्या, मै दिन्छु, मै बनाइदिन्छु भन्दै। एउटा चर्चमा त्यस्तै भएछ फेरि, पास्टर बाबुले एल्डर्सहरूलाई बोलाएछन्, भनेछ नि आउँदो आइतबार चाहिँ हाम्रो दिने बारेमा पनि वचन छ है भनेर सबैजना आउँछन्, धनधनी मान्छेहरू है, लिडर्सहरू अगाडि बस्ने। पास्टर बाको पाला, कथा मात्रै है उदाहरण, पास्टर बाको पाला लिडरहरू धनधनी बस्ने चेयर मुनि करेन्टको तार लगाइदिएछ क्या, कार्पेटको मुनि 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 मुनिबाट गएर करेन्टको तार लगाएर लुकाएर स्विच चाहिँ आफ्नो पुलपिटमा राखेछ, दबाईको त झिर्र लाग्ने क्या करेन्ट। अन्त वचन बोल्यो, वचन बोलेपछि च्यालेन्ज गर्यो, को को तपाईँ दिनलाई तयार हुन्छ? कोही उठ्दैन, त्यो धनी मान्छेहरू पनि उठ्दैन। जति धनी भयो त्यति मान्छे कन्जुस हुने एउटा सम्भावना हुन्छ है, जति धनी भयो त्यति कन्जुस हुँदै जाने सम्भावना हुन्छ भनेको। को को दिनलाई तयार हुनुहुन्छ? कोही उठ्दैन। पास्टरको पाला थिच्दैछ झिर्र हुने क्या, जो जसको धनधनी मान्छे को कोले दिनुहुन्छ उठ्नुहोस् त भन्दा च्वाट भने झिर्र दुरुक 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 करेन्ट खाएर उठेछ। एकजना त करेन्ट खाएर पनि उठेन रहेछ, ढिट भएर बसिरहेछ। अन्त अब उठिहाल्यो, मण्डलीले गर्दा दिनु पर्यो। अनि एकजनाले कति कति दिने लेखिहालेछ फटाफट। एकजना एल्डर त ढिट भएर बसिरहेको थियो अरे, उठ्दैन। सेवा सक्यो उठ्दैन, सेवा सङ्गति सक्यो त एल्डर बाबु उठ्नुहोस् भन्दा सिधै ढल्यो अरे। त्यो बेसी ढिट भएर करेन्टले खाएर मरेछ, या बिमार भयो या मऱ्यो। त्यसो त गर्दैनौँ हामी चर्चमा, हामी त्यसो गर्दैनौँ, हामीले दिनपर्छ प्रभु काममा। यसो पनि भन्दिनँ कि नभई ऋण काडी काडी दिने होइन। हालैमा एकजनाले मलाई भन्यो, पास्टर बाबा मलाई यति ऋण दिनुहोस् न भने। मैले त अब सोध्छु नि त इमर्जेन्सी केही पऱ्यो कि भनेर, किनकि कतिचोटि ऋण माग्नेलाई म ऋण दिन्न, परिस्थिति सोध्छु अनि भन्छु ऋण त म दिँदिनँ, यति म तपाईँलाई सघाउन सक्छु, यो तपाईँ राख्नुहोस् ल भनेर जति सक्छु म दिन्छु। म सोधेँ मैले के को लागि ऋण भनेको त, ऊ फलानालाई हेर्नुहोस् न एकदम अप्ठ्यारो परिस्थिति परेछ, उसलाई सघाउनुलाई दिने, ए दिन्न भने मैले। ऋण काडी काडी तपाईँले सघाउनुपर्छ भन्ने छैन, तपाईँसँग जति छ त्यहाँबाट छुट्याएर दिनु सक्नुहुन्छ। या एक छाक नखाएर, दुई छाक नखाएर, एउटा लुगा नकिनेर यो चाहिँ म प्रभुको लागि दिइहाल्छु भनेर दिनु सक्नुहुन्छ। तर ऋण काडी काडी चाहिँ दिनु मिल्दैन। अब कोही बेला हुन्छ नि, अथवा एटिएमबाट निकाल्नु टाइम छैन, इमर्जेन्सी पऱ्यो या तलब आउनेवाला छ, त्यो स्थितिमा त अथवा म ल निकालेर दिइहाल्छु भनेर, ठिक छ। तर नभई नभई ऋण काडी काडी दिनुपर्छ भन्ने चाहिँ छैन। प्लिज दिने बानी गर्नुहोस्, प्रभुको लागि दिने बानी गर्नुहोस्, मण्डलीमा दिनुहोस्, अरू सेवाको लागि दिनुहोस्, सेवकाईमा दिनुहोस्। प्रभुले वचनमा यो पनि भन्नुहुन्छ कि जसले मेरो नाउँमा आउनेलाई एक ग्लास पानी दिन्छ, उसले कसै गरेर पनि त्यो आशिषलाई गुमाउँदैन। हालेलुया। त्यस कारणले गर्दा प्रिय हो, यो कुरो याद राख्नुहोस्। फाइनेन्सियल प्लानिङ गर्दाखेरि मैले के के भन्दैछु भने, रुपियाँ पैसा धन सम्पत्तिलाई सही रूपमा चलाउनका लागि चाहिँ पहिलो कुरो मैले भने सन्तुष्टि हुन जरुरी छ। प्रभुले जति दियो त्यसमा सन्तुष्ट रहनुहोस् है, उन्नति गर्न मिल्छ, तर अति लोभी नहौँ, अति नै बढी धनी हुने आकाङ्क्षा पनि नराखौँ जो चाहिँ मबाट सम्भावना छैन। त्यसो भयो भने चाहिँ म कहिले पनि जिन्दगीमा सन्तुष्ट हुन सक्दिनँ। सपना त्यतिकै देखौँ जतिको म गर्न सक्छु, ठिक छ। म सिङ्गल केटा हो, मैले चाहिँ अब अहिलेको हाम्रो इन्डियाको हिरोइन के के छ हौ, के के छ हौ अहिलेको हिरोइनहरू थाहा छ होला नि, यसो टिभीहरू हेर्नुहुन्छ, के छ हौ हिरोइनका नामहरू अमेरिकाको? ल भनौँ न कोही राम्री फेमस हिरोइन या मोडल या कोही नाम याद छ कसैको? छैन? साइली र माइलीहरू त छैन होला हाम्रो उता अहिले। को अरे भाइ? ब्रेडलिन? ब्रेडलिन, ल त्यही नाम जो भन्नुभयो। मैले उसलाई विवाह गर्ने सपना देखेर हुन्छ? मेरो प्रश्न चाहिँ त्यो हो, हुन्छ? आफ्नो अनुहार पनि हेर्न, यो आँखा चिम्से नाक थ्याप्चे भएर मैले हलिउडको एक्ट्रेस ताकेर हुन्छ? हुँदैन। सन्तुष्ट रहनु पर्यो। म जस्तो छु अलिकति तलमाथि हुनसक्छ, तर एकदमै उच्च आकाङ्क्षी पनि हुनु पर्ने, जुन कुरो सम्भवै छैन। सन्तुष्ट। फाइनेन्सियल प्लानिङमा नम्बर 1 के अरे? सन्तुष्टि, सेटिस्फ्याक्सन भन्ने कुरो हुनुपर्छ। जति हप्तामा तपाईँको चेक आउँछ, प्रभुलाई भन्नुहोस् चेक आउने बित्तिकै प्रभु thank you, तपाईँलाई धन्यवाद। ए त्यसको त 2000 आयो, मेरो त 1200 मात्रै, त्यस्तो भन्नु हुँदैन। त्यो चाहिँ सन्तुष्टि होइन।
कुरा बुझ्यौ? अरूको कति आयो नहेरौँ, हेऱ्यो भने पनि थाहा पायो भने प्रभु मेरो भाइको, मेरो दिदीको, मेरो दाईको बेसी आएछ, तपाईँलाई धन्यवाद, मलाई पनि आशिष दिनुहोस् भन्नु मिल्छ। ए उसको चाहिँ यति, मेरो चाहिँ त्यति भनेर क्या केटाकेटीमा हुन्छ नि, छोराहरू बेसी हुन्छ, खाना पस्केर दियो यस्तो हेर्छ कुन चाहिँ बेसी छ भनेर। केटाकेटी हुन्छ कोही कोही, हो क्या नभन्नु त, यसो थालमा हेर्छ क्या कुन चाहिँमा बेसी छ भनेर। यता त हुँदैन होला, उता त्यस्तो हुन्थ्यो, हामी सानोमा त्यस्तै थियो, कसकोमा चोक्टा बेसी छ अनि त्यही प्लेट तान्यो या त्यही प्लेटको छेउमा बस्यो, सन्तुष्ट नभएको, त्यसो सन्तुष्ट नभएको। केटाकेटीमा गर्दा त ठिकै छ, अब मैले त्यस्तो गर्नु त सुहाउँदैन नि त, अहिले सुहाउँछ र? अब यदि तपाईँले धेरै खुवाउनुहुन्छ, मलाई भक्कु दिनुहुन्छ, तर उदाहरण दिएँ क्या मैले। त्यस कारण सन्तुष्ट रहौँ। एउटा कुरो, एउटा उचित जीवन जिउनुपर्छ तपाईँले मैले, जति आवश्यकता छ त्यही अनुसार जिउनु पर्यो। दिने बानी गर्नुहोस्। अर्को चाहिँ प्राथमिकता बसाउनुहोस्, प्रायोरिटी, सेट your priorities. हातमा चेक आउने बित्तिकै के गरौँ के गरौँ के गरौँ, कसो गरौँ, के किनौँ, कहाँ जाउँ, के खाउँ हुन्छ क्या कोही बेला, हो कि भन्दा अलिक बेसी पैसा आओस् त तपाईँको बोनस होला, क्रिसमस गिफ्ट होला, या ओभर टाइम गरेको होला, हो के किनौँ, लेहेङ्गा किनौँ कि मेहेङ्गा किनौँ कि है यो जुत्ता किनौँ कि त्यो, के गरौँ के गरौँ, नेपाली त हो स्वाङ बेसी है, के गरौँ कसो गरौँ, सधैँ 100 रुपियाँको लाउँथ्यो, अब योपालि 300कोमा आँखा जान थाल्छ। बेसी स्वाङ परेर हाम्रो घर चाहिँ रित्तो ढ्वाङ भइसकेको हुन्छ। तपाईँलाई जुन कुरो आवश्यकता छ त्यो प्राथमिकता बनाउनुहोस्। प्रभु यो चाहिँ किन्छु म। हालेलुया। प्राथमिकता, प्रायोरिटिज बनाउनुहोस्। मलाई उदाहरणको लागि नयाँ जिन्स प्यान्ट किन्नु मलाई हो, दाजुभाइ सबले लाउँछ जिन्स प्यान्ट होइन, महँगो, मानिलियोस् $500, उदाहरणमा दिएँ $500को जिन्स छ, कि त्यो मेरो प्राथमिकता हो कि मेरो लोन तिर्नु प्राथमिकता छ, कि श्रीमान श्रीमतीको हेल्थ इन्सुरेन्सलाई कभर गर्नु प्राथमिकता हो, कि छोराछोरीलाई अरू केही स्कुल कलेजको लागि, या चर्चमा केही एउटा एकदम आवश्यकता छ, या पास्टर बुवा पास्टर आमालाई केही खाँचो छ, या मण्डलीको कोही एकदम खाँचोमा परिरहेछ। प्राथमिकता बनाउनुहोस्। जब एक्स्ट्रा पैसा आउँछ या पैसा हातमा हुन्छ, प्राथमिकता बनाउनुहोस्। जता पाए त्यतै हामीले खर्च गरिहाल्नु हुँदैन। वचनले भन्छ, एउटा वचन पढौँ, मैले पद मात्रै भन्दैछु तपाईँहरूलाई, पढौँ हिब्रू 13:5, कसैले पढिदिनुहोस्। तपाईँलाई मैले अलिअलि हँसाएँ किनकि अघि भाइले भन्दा आन्ध्र प्रदेश भन्नुहुँदै थियो खाना जाने बेलामा, आन्ध्र प्रदेशमा गइसकेपछि चाहिँ अर्को आउँछ निन्द्रा प्रदेश, त्यस कारणले अलिअलि हँसाउँदै पनि गर्नुपर्छ। अनि क्लास हो, हामी हाँस्न सक्छौँ अलिकति, तर हिब्रू 13:5लाई पढौँ। पढिदिनुहोस् कसैले।
तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
धन्यवाद। तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। पैसाको लोभमा चाहिँ नपर्नुहोस्। हामी गाउँछौँ नि, हे यीशु तपाईँ मेरो पहिलो प्रेम। हाम्रो पहिलो प्रेम चाहिँ को हुनुपर्छ? प्रभु येशू ख्रीष्ट। त्यो चाहिँ हाम्रो प्राथमिकता हो। अनि जब हातमा पैसा आउँछ, लोभ गरेर राख्नु भएन। 1-1.5 वर्ष अगाडि मैले टेक्स्ट पढ्दै थिएँ, साँच्चीकै हो या कसैले जस लेखेको हो, कोरियामा हो या चाइनामा हो, एकजना दिदीले बिचरा रुपियाँ पैसा है पुरा थोपार्दै राखेछ, अमेरिकामा हुनुपर्छ सायद, किन डलर्सको कुरा थियो त्यहाँ, पट्याउँदै डल्लो पार्दै राख्छ नि उतातिर हाम्रो घरको आमाहरूले सौदापातबाट यसो बचाउँदै कन्तुरमा डब्बामा राख्नुहुन्छ। अनि इमर्जेन्सी पर्दा फेरि हामीलाई दिनुहुन्छ। मेरो श्रीमतीले कति दिएको छ, इमर्जेन्सी पऱ्यो पैसै छैन भन्दाखेरि ढङ ढङ पैसा निकाल्छ, कहाँबाट ल्यायो भन्दा अब दुःख गरेर थुपारेर आएको थिएँ भन्छ है। अनि कति राम्रो। त्यसरी सायद यो आमाले पनि थोपार्दै डल्लो पार्दै डलर्सहरू राख्नु भएको थियो। तर एक दिन जब थुप्रो भएर एक दिन चेक गर्छु भनेको सबै कमिलाले धमिलाले खाइदिएछ। कस्तो चाहिँ भयो, अलमोस्ट $65,000 भनेर सुनेको थिएँ मैले। यस कथा हो या रियल हो मलाई थाहा छैन, तर सुनेर दुःख लाग्यो। कसैले दुःख गरेको पैसा, कतिचोटि रुपियाँ पैसालाई हामी माया गरेर लोभ गरेर राख्छौँ भने अनि आवश्यकता अनुसार चलाउँदैनौँ भने ती रुपियाँ पैसाहरू फाल्तुमा नष्ट भएर पनि जान्छन्। प्राथमिकता बनाउनुहोस् प्लिज। रुपियाँ पैसाको मोहमा, मायामा हामी नपरौँ, तर हरेक कुरामा सन्तुष्ट बसौँ अनि प्राथमिकता बनाऊ। रुपियाँ पैसा आएपछि नम्बर 1 केमा दिनु छुट्याउनुहुन्छ पैसा भन्नुहोस् त? दशांश। यस, प्रभुलाई दिनलाई हामी छुट्याउँछौँ। अनि रहल 90 अंशबाट चाहिँ 90 अंश फेरि हाम्रो 100% बन्छ। अनि त्यसबाट चाहिँ हामीले अहिले म कुरा गर्छु, प्राथमिकता छुट्याएर खर्च गर्नु पर्यो। सबै खर्च पनि गर्नु हुँदैन, बचाएर पनि राख्नुपर्छ। अर्को चाहिँ धन्यवादी हृदय भएको हुनुपर्छ। अघि नै मैले भने धन्यवादी हृदय भएको हुनुपर्छ तपाईँ अनि म। लेखिराख्नुहोस् याकुबको पत्री 13 अध्यायको 14 अनि 15। तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो संसारिक, अनात्मिक र शैतानिक हो। तपाईँ अनि ममा कटु ईर्ष्या, स्वार्थी अभिलाषाहरू, अभिमानको कुराहरू छन् भने त्यसलाई निकालेर तपाईँ अनि म चाहिँ धन्यवादी हृदय भएको व्यक्ति हुनुपर्छ। हालेलुया। याकुब 3:14 अनि 15 पढेँ त मैले, याकुब 3:14-15। धन्यवाद हृदय भएको। प्रभु तपाईँले मलाई यो महिना यति रुपियाँ पैसा दिनुभयो या यति सम्पत्ति दिनुभएको छ। गुड हेल्थ पनि एउटा सम्पत्ति हो है प्रिय। हाम्रो फ्यामिली पनि एउटा सम्पत्ति हो। सम्पत्ति भन्नाले क्यास र प्रपर्टिजलाई मात्र नबुझौँ, तर गुड हेल्थ एउटा वेल्थ हो। हाम्रो फ्यामिली हाम्रो लागि सम्पत्ति हो। अनि प्रभुले दिनुभएका यी आशिषहरूको निम्ति तपाईँ अनि म धन्यवादी हुनुपर्छ। हामी प्रायः सधैँ साँझ पारिवारिक सङ्गति गर्छौँ घरमा, कोही कोही बेला छुट्टिन्छ, नत्र हामी रेगुलरली गर्छौँ। अनि जब मेरो पालो हुन्छ प्रार्थना गर्ने है, नानीहरूलाई पनि पालै पिलो दिन्छु प्रार्थना गर्ने। म सधैँ भन्छु प्रभुलाई, प्रभु यो घर, यो गाडी जे जति दिनुभएको छ तपाईँले दिनुभएको सम्पत्ति हो। मेरो लागि ठुलो सम्पत्ति मेरो श्रीमती र मेरो छोरा र छोरी हो। हालेलुया। उनीहरू हो मेरो सम्पत्ति। त्योभन्दा ठुलो सम्पत्ति अरू केही पनि छैन मेरो लागि। तर यी सम्पत्तिहरूका लागि जो प्रभुले हामीलाई दिनुभएको छ, मण्डली एउटा सम्पत्ति हो, विश्वासीहरू अर्को सम्पत्ति हो। प्रभुलाई तपाईँ अनि मैले सदैव धन्यवाद दिइरहन पर्छ, प्रशंसा र महिमा चढाइरहनुपर्छ। परमेश्वरको इच्छालाई पनि खोज्नुपर्छ। रुपियाँ पैसाको म्यानेजमेन्टमा परमेश्वरको इच्छालाई पनि खोज्नुपर्छ। महिनामा 2000 रुपियाँ आयो, 4000 रुपियाँ आयो हातमा, परमेश्वर पिता म सन्तुष्ट नहुन्छु, तपाईँले यति मलाई दिनुभयो। परमेश्वर पिता तपाईँलाई धन्यवाद, यो महिना यति दिनुभयो। परमेश्वर पिता अब यो पैसालाई राइट प्रायोरिटिजमा हामी यसलाई स्पेन्ड गर्नेछौँ या त इन्भेस्ट गर्नेछौँ भने तपाईँले मेरो हातमा पैसा आउँदाखेरि एउटा काम तपाईँले मैले गर्नुपर्छ, फाइनेन्सियल म्यानेजमेन्टमा पर्ने कुरा छ। पिता तपाईँको इच्छा के छ, यो पैसाबाट म के गरौँ यो महिना? यद्यपि मोस्टली हामी हाम्रै फ्यामिलीको निडको लागि चलाउँछौँ, तरै पनि एकपल्ट प्रभुलाई सोद्धा राम्रो हुन्छ। मेरो छोरा मेरो छोरीले मानिलिनुहोस् कसैले उनीहरूलाई गिफ्ट दियो 1000 रुपियाँ, अनि आएर मलाई सोध्छ, आपा 1000 रुपिस छ, 100 हामी टाइथमा दिन्छौँ, 900 छ, यसलाई कसरी चलाउँ आपा भनेर मलाई सोध्यो भने खुसी लाग्छ नि मलाई। त्यति सोधियो भने हामीलाई खुसी लागिहाल्छ। त स्वर्गीय पितालाई पनि, प्रभु योपालि $4000 मेरो हातमा आयो, तपाईँले नै दिनुभएको हो, यो जब तपाईँले दिनुभयो, गुड हेल्थ तपाईँले मलाई दिनुभएको छ, यति कमाउनु सकेँ, यति तपाईँको लागि हो, यति रहन्छ, अब कसरी चलाउँ, तपाईँले मलाई अगुवाई गर्नुहोस्। त्यो चाहिँ क्रिस्चियन स्वभाव हुनुपर्छ। आयो मैले कमाएँ म खर्च गर्छु भनेर कहाँ कहिले पैसा सकेको चाहिँ हामीलाई थाहै हुँदैन। हामी के भन्छौँ, हात के भन्छ, सुनको थैला हातको मैला के भन्छौँ होइन, त्यस्तै भन्छ होइन, ए हातको मैला त आयो गइहाल्यो भन्छौँ। नो, क्रिस्चियनले त्यसो भन्नु मिल्दैन। तपाईँहरूमा हिसाब किताबमा चल्नुपर्छ। तपाईँले मैले सही फाइनेन्सियल प्लानिङ गरेर चल्नुपर्छ। अनि त्योभित्र चाहिँ हो परमेश्वरको इच्छालाई खोज्नुहोस्। फिलिपी 3:8 लेख्नुहोस्। फिलिपी 3:8। साँच्चै भन्ने हो भने वचनले यसो भन्छ, येशू ख्रीष्ट प्रभुलाई चिन्न पाउनु अमूल्य कुराको तुलना सबैभन्दा म हानि ठान्दछु। येशू ख्रीष्टलाई चिन्नु पर्ने कुरा भन्दा अरू कुरालाई चाहिँ म हानिकै ठान्छु भनेर वचनले भन्छ। ख्रीष्टलाई प्राप्त गर्नु सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। हालेलुया।
अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु भनेर फिलिप्पी 3:8 भन्छ। कम्प्लिटली, एब्सोल्युटली ख्रिस्टलाई प्राथमिकता दिन्छ यो वचनले। ख्रिस्टलाई चिन्न सकौँ, ख्रिस्टलाई पाउन सकौँ भनेर म सबै कुरालाई मैला सोच्छु अनि त्यसको लागि म इभन नोक्सानीबाट पनि म जान सक्छु भनेर वचनले भन्छ। के त्यो एटिट्युड, त्यो पर्सपेक्टिभ, त्यो थिङ्किङ तपाईँ ममा आउन सक्छ कि ख्रिस्टलाई चिन्नको लागि अरू कुरो मेरो लागि कुनै भ्यालु छैन, ख्रिस्टभन्दा अरू थोक मेरो लागि भ्यालु छैन, ख्रिस्टको निम्ति म बरु नोक्सानबाट पनि भएर जान सक्छु भनेर के तपाईँ अनि म भन्न सक्छौँ? जुन कुरो फिलिप्पी 3:8ले भन्यो। तपाईँ अनि मैले परमेश्वरको इच्छालाई खोज्नुपर्छ। प्रभु, यति पैसा आएको छ, मेरो ब्याङ्कमा यति पैसा छ, तपाईँ के चाहनुहुन्छ म कसरी चलाउँ? अनि प्रभुले कहिले पनि भन्नुहुन्न सबै मलाई ले जा त फेरि काम गर भनेर कहिले भन्नुहुन्न। हालेलुया, कहिले भन्नुहुन्न। उहाँले हामीलाई सही मार्गदर्शन गर्नुहुन्छ। फिलिप्पी 4:13 भन्छ, फिलिप्पी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फाइनेन्सियल प्लानिङमा एउटा कुरो आउने कुरा चाहिँ के हो भन्दाखेरि भयको सामना गर्नुहोस्, डरलाई फेस गर्नुहोस्। कतिचोटि हामीलाई डर लाग्छ, पैसा आएन भने के हुन्छ, नोकरी गयो भने के हुन्छ, बिमार भयो भने के होला, राम्रो जब पाएन भने के होला, पुग्छ कि त यति पैसाले भनेर कतिचोटि हामीलाई डर लाग्छ। डरको सामना गर्नुहोस्। फिलिप्पी 4:13 याद गर्नुहोस्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। डर आउन नदिनुहोस्। नोकरी पाउँदिनँ कि, पैसाले पो पुग्दैन कि, पैसाले पुग्दैन भन्ने त डर कहिले आउँदैन। यदि हामीले सही रूपमा प्रायोरिटी दिएर बजेट बनाएर चल्यौँ भने हामीलाई पुग्दैन भन्ने डरै आउँदैन। तर पनि कोही बेला मान्छे हौँ, अलिकति चिन्ता फिक्री त आउँछ नि, होइन? बा नपुग्ने हो, इमर्जेन्सी भयो भने के गर्नु भनेर प्रभुमा भरोसा राख्नुहोस्। प्रभुले हामीलाई सदैव हाम्रो रुपियाँ पैसा अनि धन सम्पत्तिमा पनि हामीलाई सम्हाल्नुहुन्छ। तर उहाँलाई सोध्नु पर्यो, उहाँलाई परामर्श माग्नु पर्यो, उहाँको इच्छालाई बुझ्नु पर्यो। अनि जब हामीमा धेरै हुन्छ त्यति बेला पनि सोच्नु पर्यो। नपुगेको बेलामा चाहिँ प्रभु प्रभु भन्ने, भएको बेलामा चाहिँ छैन, प्रभु कता म कता, त्यस्तो स्वभाव हुनु भएन। थुप्रो हुँदा पनि प्रभु यी थुप्रो पाए योपालि कसो गरौँ, कहाँ चलाउँ, के गरौँ सोध्नु पर्यो। अनि पो नहुँदा पनि भन्नु सजिलो हुन्छ त। भएको हुँदा चाहिँ छैन, प्रभुसँग मतलबै छैन, नहुँदा मात्रै प्रभु फेरि आए है भन्दै है, सक्यो मेरो त भनेर हामी स्वार्थी हुन्छौँ कतिचोटि। तर हुँदा पनि प्रभुलाई सोधौँ, नहुँदा पनि प्रभुलाई सोधौँ, तर पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। फिलिप्पी 4:7 पढ्यौँ भने, फिलिप्पी 4:7, समझले नै नभ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूले रक्षा गर्नेछन्। परमेश्वरको यहाँ एउटा प्रतिज्ञा छ। यो प्रतिज्ञालाई सधैँ याद राख्नुहोस्। यो प्रतिज्ञाले भन्छ हाम्रो आर्थिक, हाम्रो सम्पत्तिको स्थितिमा कोही बेला प्रब्लम्स आयो भने पनि ख्रिस्टको अथवा परमेश्वरको शान्तिले तपाईँ अनि मलाई सधैँ डोराएर अनि सम्हालेर राख्नेछ। हालेलुया। त तपाईँ अनि मैले याद गर्नुपर्छ कि हामी क्रिस्चियन भण्डारेहरू भएको कारणले गर्दा, म दोहोऱ्याउँदैछु है त, भण्डारे भनेको चाहिँ ख्रिस्टको भण्डारलाई सम्हाल्ने। त्यो भण्डारभित्र चाहिँ के के पर्छन् भन्दा हाम्रो जीवन पनि पर्छ अनि प्रभुले दिनुभएको सबै थोक पर्छन्। अनि यसलाई सही रूपले चलाउनु पर्यो। अनि आज हाम्रो विषय रुपियाँ पैसा अनि धन सम्पत्ति भएको कारणले गर्दा रुपियाँ पैसा अनि धन सम्पत्ति जो हाम्रो परिवारमा छ, व्यक्तिगत छ अनि मण्डलीमा छ, यसलाई तपाईँ अनि मैले सही रूपले चलाउनु पर्ने हुन्छ। रुपियाँ पैसालाई सही रूपले चलाउनका लागि फाइनेन्सियल प्लानिङ हुनुपर्छ। त्यो प्लानिङमा मैले तपाईँहरूलाई सिकाएको कुराहरू के के भने, मैले एउटा भने सन्तुष्टि, तपाईँ अनि म सन्तुष्ट रहनुपर्छ। त्यसपछि उचित जीवनको स्थापना गर्नुहोस्। एकदम मेरो कमाइभन्दा बेसी हाई स्ट्यान्डर्डको जिउनु मैले खोज्नु हुँदैन। म यदि 16,000को कार किन्नु सक्छु भने मैले 16,000को किन्नु पर्यो। जबरजस्ती रहर गरेर 40,000को किनेर त्यहाँ जिन्दगीभर ऋणमा डुब्नु भएन। म कुरा बुझ्नुहुँदैछ? जतिको सक्छु म त्यतिकै स्ट्यान्डर्डलाई इस्टाब्लिस गर्नु पर्यो। त्योभन्दा माथि पर्खिनु पर्यो। प्रभुले लानुहुन्छ यदि उहाँको इच्छामा छ भने। तर अहिले जतिमा छु म त्यतिमै रहनु पर्यो। त्यहाँभन्दा बढी म जान्छु भने त्यसले मेरो फाइनेन्सियल कुराहरूलाई डमाडोल बनाइदिन्छ, डमाडोल बनाइदिन्छ। दिने बानी बनाउनुहोस्। फाइनेन्सियल प्लानिङमा प्राथमिकता बनाउनुहोस्, सेट प्रायोरिटिज, कुन कुरामा पहिला खर्च गर्नुपर्ने सोच्नुहोस्। धन्यवादी हृदय भएको हुनुहोस्। प्रभुलाई जति आउँछ घरमा आशिष, यत्रो फर्सी फले पनि प्रभु धन्यवाद, सानो फले पनि धन्यवाद, ठुलो फले पनि धन्यवाद। ठिक छ, अर्काको नहेरौँ कत्रो फल्यो, तर प्रभुले जति दिनुभएको छ त्यतिमा हामी धन्यवाद दिउँ। त नडराउनु होला, भयको सामना गर्नुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। अनि प्रभुको प्रतिज्ञालाई याद गर्नुहोस् कि प्रभुले सदैव तपाईँलाई सम्हाल्नुहुनेछ। के